अग्लुङ इटेर नयाँ घर किनिन्जेल हुनु परोस् मेरो दुःखी बुहारी।
किन्नु। ल भयो भने
भाग्यमानी हुनु।
ए यो नि।
यो चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। बुढीलाई पनि पठाइयो, हङकङ पठाइयो आज। अब म चाहिँ अब घर फर्किँदैछु। अहिले बिहानको 7 बजेको छ, जाडो छ, कठेङ्ग्रीले जाडो चिसो चिसो छ मौसम। अब म यहाँबाट पठाओ बुक गरेर घर जान्छु। अब यहाँको माहौल चाहिँ यस्तो छ है। अब त्रिभुवन इन्टरनेसनल एयरपोर्ट यस्तो छ, अहिले घाम उदाउँदैछ। ल बाँकी भ्लग अब पछि आउँछ। अनि को को बस्नु भएको छ नि अहिले कोठामा?
यहाँ हाम्रो थुप्रै छौँ, जेठा छोराका छोरा दुई भाइ, माइली छोरीका छोरीहरू दुईजना,
ए अघि आउनुहुने बहिनी चाहिँ माइली छोरीको?
माइली छोरीका छोरी,
ए ठुली भइसक्नु भयो रहेछ त।
अनि कान्छाको दुईजना छोरीहरू छ, छोरा र छोरी छ।
ए ए ठुलो ठुलो टिम पो रहेछ त।
10-12 जना, 10-12 जना छैन, 9जना छौँ होला हौ। धेरै धेरै छौँ है।
अनि यो पार्कमा यसो एक्सर्साइज गर्नु आउनुहुन्छ त्यसमा?
म त आउँदिनँ है,
आउनुहुन्न यहाँ?
अरू ठाउँ डुल्छु भरे।
ए हो, ए टकडा हुनुहुँदो रहेछ। कति वर्ष हुनुभयो नि?
म 11 साल।
ए 11 सालको हो। ए मेरो आमाभन्दा धेरै जेठो पो हुनुहुँदो रहेछ त।
हजुर। आमा कति छ?
22 सालको हो नि, 11 वर्ष जेठो हुनुहुँदो रहेछ मेरो आमाभन्दा त।
ए ए म त थुप्रै, अब
तर टकडा हुनुहुँदो रहेछ अहिलेसम्म।
थुप्रै
उता
अब हुनु पर्यो नि, केटाकेटीहरू गोठाला गरिदिनु पर्ने छ,
अनि हो नि, उता खाँदबारी जानु मन लाग्दैन त्यसमा नि?
जानुपर्ने। अब जे पाएपछि जानु भने पैसा अलि।
ए हो, ए हो, ल
ठुलो भयो बुहारी हुन्छ।
ल अब म त जाने हो, बस है, नजानु, बस्नु बस्नु भान्जी।
शुभयात्रा राम्रो जानु भन्नु पर्दैन, नजानु भन्छ।
ओ के अरे हाम्रो प्रणालीले राम्रो हेरिदिनु होला है, केयर गरिदिनु होला यताउता, त्यो बदमास गऱ्यो भने सम्झाइदिनु है।
कत्रो ठुलो पन्जा।
यो मान्छे अलिक बदमास भयो भने मलाई खबर गरिहाल्नु।
गरिहाल।
ल म चाहिँ गएको है।
एक्लै जानुहुन्छ?
अनि कोसँग जानु त, माइजूले छोडिहाल्यो।
मैले पछाउनु पर्दैन।
अनि
अनि कस्तो हुन्छ?
ल बस्दै गर्नु है, हामी गएको।
ल अब चाहिँ यहाँबाट लगभग लगभग बाटो लागेको अवस्था छ। पर्दैन हौ, किन हौ, यहीँ हो कि बिदाई। एउटा फेरि एयरपोर्ट पुऱ्याइदिन्छु भन्छ फेरि।
पुऱ्याउनु जानु भनेको हाम्रो बुबु चाहिँ एक्लै जान्छु अरे।
होइन एक्लै हो नि, यो हो नि त तरिका त मेरो पहिल्यैबाट तिमीलाई थाहा छ त। अब यहीँबाट प्रली तिमीले गिफ्ट हो, गिफ्ट हो।
दादाको आइफोन होइन?
अब यसमा चाहिँ रुने होइन, रोएर भाइरल हुने होइन फेरि।
हेरिहालौँ न,
मोबाइल
हेरौँ न हौ।
मोबाइलहरू छ त?
अझ रिस भयो त फेरि तिम्रो अगाडि म चिग्रिदिन्छु।
मोबाइल
भाइरल हुने होइन फेरि।
स्यामसङ हो, ग्यालेक्सी।
अब झगडा गर्नु हुँदैन, तन्नेरी भयो मान्छे।
ल देखाउ त।
ओ कभर त कस्तो यार।
के हो यसले चाहिँ गरेको?
हो अब यो केटोले यो पायो। ल अब यसपालि रुँदैन यो मान्छे है। ल ज्ञानी भएर बस्ने।
पापाले चाहियो,
पापाले चाहियो, चाउचाउ पनि चाहिएन, पैसा पनि।
पनि हुनु नपरोस्, चित्तको काम पुग्नु परोस्,
अब चाहिँ हामी रुने काम है, रुने काम त
राम्ररी ज्ञानी भएको माथि ज्ञानी हुनु। मेरो जेठा छोरा जिठी बुहारीहरू,
जिस्काउँदैछ मलाई।
यो आमाको चिनो
है मलाई गएको फेरि
घाँटी बान्ने,
आउनुहोस् है।
तपाईँ खोकिराख्नुहुन्छ नि त, लाउनु न के हो भन्नु।
भयो
अब दुई फन्का मुन पर्ने।
काठमाडौँ पनि धेरै सुधार भएछ है सर अहिले त। कस्तो हुन्छ नि अब सरसफाइ यताउता होइन।
सरसफाइमा व्यापक मान्छे खटाइदियो कि बालेनले।
अनि अहिले चाहिँ भित्र छिर्नु लागिरहेको छु म। पुरै यहाँ जाम छ अहिले, पुरै चिसोले घाँटी सुकिरहेछ। यहाँ पुरै अब मान्छेहरूको चाहिँ पुरै भिड छ है। अब कतिखेर भित्र पुग्ने थाहा छैन।
All cabin passengers are requested to proceed towards gate number 5 for your boarding process. Thank you.
ल अब चाहिँ यहाँ प्लेनको वेटिङमा छौँ हामी। सबै सेक्युरिटी चेकहरू भइसक्यो। अब चाहिँ हामी यहाँ पर्खिरहेछौँ। हाम्रो फ्लाइट चाहिँ 9 बजेको, अहिले 8:30 भइसकेको छ। अब आधी घन्टा यहाँ बस्ने, आनन्दले बस्ने। मेरो तराईदेखि पहाड, पहाडदेखि हिमालसम्मको साथी चाहिँ मसँगै छ।
यात्रु अमृत महतो हिमालय एयरलाइन्सबाट प्रवास पाल्नुहुने अन्तिम यात्रु।
ल अब चाहिँ हामी चढ्नु लाग्यौँ प्लेनमा। हाम्रो प्लेन चाहिँ यो हो, रेडी छ। अब हामी चाहिँ अब अन्तिम अन्तिम हो यो नेपाल है त। प्लेनभित्र चढिसक्यो। ल हङकङ अवतरण भयो। अहिले चाहिँ यहाँ प्लेनबाट निस्केर हामी बाहिर निस्किँदैछौँ। चिसो चिसो रहेछ मौसम चाहिँ यहाँ पनि। कता खास गाउँ नाम त के हो भनिदिनु एकचोटि यहाँ।
ए मेरो चाहिँ घर चाहिँ सोलुखुम्बु है।
हजुर।
म चाहिँ अर्जुन कुलुङ। विशेष गरेर यसपालि 100 किलोमिटर नर्थ इस्ट गेममा चाहिँ हाम्रो एसके नलटोरा टिमलाई चाहिँ मलाई अब इन्भाइट गर्नुभएको छ। उहाँहरूको स्पोन्सर लुहाएर जस आउनु पाएको छु। Thank you.
कतिचोटि हो नि यसपालि सायद?
यसपालि म यो गेममै दुई पटक हुँदैछु।
ए हङकङ दोस्रोचोटि तेस्रोचोटि हो?
हङकङ पनि मेरो तेस्रो भनौँ।
तेस्रोचोटि। ए ल हवस् है, ल शुभकामना छ ल।
Thank you, thank you.
अब चाहिँ हामी बाहिर निस्किँदैछौँ। यहाँ चर्चित व्यक्ति हुनुहुन्छ हाम्रो अर्जुन दाजु, यता हाम्रो पर्वत दाईसँग पनि फ्याट्टै अचानक भेट भयो। अब चाहिँ हामी बाहिर निस्कनु दाजु,
अब बाहिर निक्लिन्छ हामी। अब बाहिर निक्लेर चट्ट घरमा घर जाने ट्याक्सीमा सबैलाई होटलमा पहिला त अब भाइलाई होटलमा लाने, अनि तिमीलाई घर छोडेर चाहिँ हामी उता जान्छौँ।
घर जाने हो अन्त। ओके ओके। पर्वत दाईको क्याटवाक यस्तो छ यहाँ।